यस्तो फुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन, यो चाँडै गइहाल्छ। यो झेली जाली फुच्चे फाच्चे सरकार हो। जाल र झेल सफल हुन्जेल मात्रै हुने कुरा हो। हिजो अस्ति हाम्रो छिमेकी मुलुकको एउटा परराष्ट्र सचिव नेपाल आउनुभएछ। अब त्यो तहको मान्छेको विषयमा धेरै कुरा गर्न त उति उपयुक्त त थिएन, तर मलाई एउटा गजबको कुरा चाहिँ के लाग्यो भने त्यो छिमेकी मुलुकको सचिवले पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पाइला टेक्न पाउँदा म धन्य भएँ भनेर बोलेर जानुभयो। पृथ्वीनारायण शाहका शालिग तोड्ने चण्डालहरूलाई यहाँभन्दा ठुलो थप्पड केले हान्नु पर्यो र? तपाईँ हामीले हान्नु पर्यो। हामी त रात दिन यही भनिराखेका छौँ, जसले पाल्यो जसले पोस्यो। तपाईँहरूलाई थाहा छ ओखलढुङ्गाको काण्डमा नेपाली सेनासँग लडाइँ हुँदा मरेका मान्छे मध्येका आधा मान्छेको टाउको काटेर टाउको हरायो, लासको टाउको हरायो। यो देशमा मरेपछि पनि टाउको लुकाउनु पर्ने के थियो यस्तो कारण? कारण बुझ्ने कोसिस गर्नुहोस्। लडाइँमा गोली हानाहान भएर मान्छे मर्यो, मरेपछि मर्यो, सकिहाल्यो। तर मरेको मान्छे चिल्ला भनेर टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। नेपाली जनताले त्यो टाउको कसको भनेर खोज्ने दिन आएको छ। लड्ने लडाकुले तस्बिर खिचेर राखे भए आजभोलि यो टेलिभिजनमा त होइन, यो सामाजिक सञ्जालमा विभिन्न ठाउँमा लडाइँ लडेका मान्छेहरूको आइरहेछ नि, तपाईँहरू पत्रकारहरूले दिइराख्नु भएको छ नि। त्यो टाउको काटेको तस्बिर पनि तपाईँहरूको सामान्य आउँछ, याद गर्नुहोस्। यो सानो कुरा र चान्चुने कुरा छैन। देश कमजोर भएपछि एक थरी मान्छे देशलाई सदा कमजोर पारिरहने लक्ष्यमा छन्। त्यही कमजोरीको फाइदा लिएर तपाईँ हामी नेपालीलाई जुदाएर फाइदा लिने जे व्यवहार भइराखेको छ त्यसबाट हामीहरू बच्नु पर्दछ। त्यसबाट हामी बच्न सकेनौँ भने आज देशमा जे गति भएको छ त्यही गति हुनेवाला छ। क्याबिनेटको अनौपचारिक बैठक बसेर भोलिको दिनलाई कसरी असफल पार्ने भनेर उहाँ छलफल भयो बालुवाटारमा। आजभोलि नेपालको केन्द्र सिंहदरबार होइन, बालुवाटारमा छ। बिचरा प्रधानमन्त्री 5 महिना भइसक्यो बिरामी हुनुभएको, पेटभरि कसकसको के के हो हाल्नु भएको छ, गरुङ्गो छ, हिँड्न अफिस जान पनि गाह्रो छ। त्यहाँ सल्लाह भयो, यही चालाले छोडिदिने हो भने त अब केही दिनमा काठमाडौँ बन्द हुन्छ, देशका विभिन्न भागहरू बन्द हुन्छ। त्यसरी जसरी भए पनि यो कुरा रोक्नुपर्छ भन्ने निर्णय भएको छ। पुलिसकर्मीहरूलाई थाप्लामा हात राख्नुपर्ने अवस्था भयो। हामी त शान्तिप्रिय मान्छे। अघि तपाईँहरूले देख्नुभयो होला, एउटा मान्छे प्लास्टिकको ठुलो झोला बोकेर तपाईँहरूले खाएको पानीको बोतल टिप्दै हाल्दै टिप्दै हाल्दै गरिराखेको छ। हामी एउटा सानो से सानो कुरामा पनि ख्याल गर्ने जिम्मेवार मान्छे हौँ। ढुङ्गा हिर्काएर हिँड्ने भाग्ने मान्छे होइनौँ। त हामीलाई के भनेर लखट्ने? हामीलाई लखट्ने आधार र हामीलाई लखट्ने कुरो छैन। म तपाईँहरूलाई यति मात्रै निवेदन गरौँ, पूर्ववक्ता साथीले भनिसक्नुभयो, राजा त धेरै आए देशमा, तर खास राजाको मात्रै नाम छ। देशलाई परेको बेला बोलेका भनेका र विशेष काम गरेको राजाको मात्रै नाम छ। देशको पहिचान मेटिदियो भने, देशको संस्कार मेटिदियो भने देशमाथि रजाई गर्न सजिलो हुन्छ भनेर विदेशीले बनाएको योजनाका गोटी भएका छन् हाम्रा सरकारका मान्छे। विदेशीले नेपालीलाई फटाउनलाई कैयौँ नाजायज कुराहरू राखेका छन् जुन आपत्तिजनक छ। यो जनजाति भनेको के हो?
नेपालका व्यक्तिहरू जात जाति हुन् कि जनजाति हुन्? गुरुङ नभएको भए, मगर नभएको भए, खस नभएको भए, भूमिपुत्र नभएको भए, मुसलमान नभएको भए यो नेपाल नेपाल हुँदैन थियो। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले अगुवाई गरेको हो, नेतृत्व प्रदान गरेको हो, तर जमिनमा लडेर प्राण त्याग्ने त त्यही गुरुङ फौज हो, त्यही यो के भन्छ मगर फौज हो, त्यही खस फौज हो। तपाईँ हामीहरू पिता पुर्खा हो। एक थरीले व्यापार बन्दोबस्त गरेर, अर्को थरीले संस्कार रीतिरिवाज कायम गरेर, अर्को थरीले अनेक किसिमका मठ मन्दिर र देव देवालय सिर्जना गरेर यो देश बनाएको छ। म तपाईँहरूलाई अनुरोध गरौँ, मुसलमानको यो देशमा कत्रो योगदान छ, हामी नामै लिँदैनौँ उनीहरू। पृथ्वीनारायण शाहको फौजको हतियारको बन्दोबस्त गर्ने मान्छे, हतियारको मर्मत गर्ने मान्छे, हतियारको सुधार समार गर्ने मुसलमान जति मात्रै। मुसलमानले त्यो नगरे भए यसको टाउको छिनाइ उसको टाउको छिनाइ कसरी हुन्थ्यो होला? मुसलमान नभएको भए यो नेपाल हुँदैन थियो। हामीले मुसलमानलाई धन्यवाद भन्नुपर्छ। नेवार नभएदेखि यो देशको कला संस्कृति हुँदैन थियो। नेवारलाई राज्य तिम्रै नाममा गरिदिन्छु भनेर झुक्क्याउँदा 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 हो भनेर नेवारले पत्याए। अकस्मात इन्द्रजात्रामाथि हमला भएपछि लो बर्बाद, हाम्रो इन्द्रजात्रा पो खाइदिन लाग्यो भनेर काठमाडौँका नेवार जातिहरूले, नेवार दाजुभाइ दिदीबहिनीले नोल बोकेर काउवा भनेपछि यी भागाभाग भएका हुन्। नत्र यो इन्द्रजात्रा सिद्धिसकेको थियो। परापूर्व कालदेखि चलिआएको मच्छिन्द्रको रथ नेवारले नतानेको भए, तानेर अलिकति भए पनि यो आजसम्म देशमा अनिष्ट भइसक्थ्यो। राष्ट्रपतिले भोटो हेर्ने भनेको त्यहाँ के देखाउँछ त्यो हेर्ने कुरा मात्रै होइन। राजाले हेर्ने भनेको, राजाले खड्ग साट्ने भनेको यो देशको भूमिको पुत्रको यो के भन्छ पूजा गर्ने चिज। त्यस्तो नेवारलाई यत्रो परिवर्तन पछाडि के दिए त भन्दाखेरि नेवार राज्य कागजमा बनाइदिए, त्यसको राष्ट्रपति चाहिँ झक्कु प्रसाद सुवेदीलाई बनाइदिए। खोइ नेवार, नेवार छैन। राजाका पालामा नेवार समुदायको जति इज्जत, जति मर्यादा, जति सेवा र माथिल्लो स्तरको बन्दोबस्त जति थियो, आज नेवार राज्यको हाकिम चाहिँ नि झक्कु प्रसाद सुवेदी भयो। यिनले ल्याएको परिवर्तन त्यही हो। मगरको कुरा त्यही हो, थारूको कुरा त्यही हो, भूमिपुत्रको कुरा त्यही हो। त्यसो भएको हुनाले किन चाहियो परिवर्तन? अघि एउटा क्यामेराले टेलिभिजनको भाइले मलाई सोध्नुभयो, सबै राम्रै त भइरहेछ नि, किन चाहियो? जानुहोस् एकताली जनजातिको कति आँसु झरेको छ त्यो हेरेर आउनुहोस् अनि मलाई प्रश्न गर्नुहोस्। आज देशभरिको मधेसवादी साथीभाइहरू, नेपाली भूमिका पुत्रहरू कति रोइरहेका छन्, जानुहोस् एकपटक हेर्नुहोस् अनि त्यस पछाडि मलाई प्रश्न गर्नुहोस्। यहाँ एउटा जाति वर्गको मात्रै कुरा होइन, मेचीदेखि महाकालीसम्म काला गोरा राता पहेँला सेता विभिन्न भाषाभाषी विभिन्न संस्कृति मूल्य मान्यताका यी तमाम नेपालीलाई फुलको मालासरी उनेर राख्ने ताकतको यो विद्यादेवी हो, यो रामवरण हो वा भोलि आउने कुन वरण हो त्यो हो। राज संस्थालेदेखि बाहेक अर्कोले यो काम गर्न सक्दैन। राजा भन्ने कुरा त हेर्नुहोस्, संसारभरि बेला बखतमा राजाहरू हटेका छन्, हटेका राजा कि भागेका छन् कि राजाहरू मारिएका छन्। भाग्दाखेरि देशका ठुल्ठुला धनका पोका लिएर पनि हिँडेका छन्। मेरो 240 वर्षदेखिको पिता पुर्खाको जिम्मेवारी यो नासो मैले असल गरौँ भनेर लिएको हो, तपाईहरुलाई चित्त बुझेन फिर्ता लानुस् भनेर खुरुक्क शासन व्यवस्था फिर्ता गरेर आफू नागार्जुनको जङ्गलमा बस्न जाने राजा दुनियाँमा कहीँ खोजेर पाइँदैन। यो सानो कुरा होइन। एकछिन कसैलाई मन पर्यो होला, रमाइलो लाग्यो होला, रिस उठ्यो होला, त्यो अर्को कुरा हो। यो सानो कुरा होइन। आफ्नो मुलुकमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई विदेशी मुलुक भएर जानुपर्ने हाम्रो देश। अस्तिसम्म कालापानी लिपुलेख लिम्पियाधुराको कथा यही हो। सेनाले भर्खर कुटो कोदालो गरेर हाम्रोपट्टि हिँड्ने घोरेटो बनाइरहेछ भर्खर। अर्काको भूमि भएर जानुपर्ने नेपालीले ज्यादा धाक लाउन मिल्दैन। आफ्नो स्वाभिमानको रक्षा गर्नलाई मुठीदानको सहयोग मागेर मेची महाकाली जोड्ने अरू कोही छ यो देशमा भने त्यो राजा हो। यी लफङ्गा त कस्ता भए भने एसियामै नभएको एउटा पोलको पुल कर्णाली अञ्चलमा बनेर ठिक्क पिच गरी सिद्धिया थियो। व्यवस्थाको परिवर्तन भयो, शिलापत्रमा नाम लेखेर उद्घाटन गर्न दौड्यो एउटा फटा प्रधानमन्त्री। बनाउने बेला राजाले बनाए, उद्घाटन गर्न दौड्यो, पहिले मेरो नाम त्यहाँ राखिहाल भनेर। यो भविष्यको सन्तानलाई झुक्क्याउने कुरा, यस्तो झुक्क्याएर हुँदैन। आफ्नो देशमा 50, 60, 70 का उमेरका दाजुभाइहरू यहाँ हुनुहुन्छ भने सम्झनुहोस्, आफ्नो देशमा आफ्नो रुपियाँ नचल्ने देश यो। नेपालमा नेपाली रुपियाँ चल्दैन थियो, याद गर्नुहोस् दाजुभाइ दिदीबहिनी। आफ्नो मुलुकमा राष्ट्र ब्याङ्क खडा गरेर आफ्नो रुपियाँ चलाउने राजा भएको देश पो त यो। रित्तै गाली गरेर केही पनि हुँदैन। राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा औषधि गरेर बस्ने, अब त्यो अर्को कहाँको कहाँको एउटा आइमे बिरामी भएर सिङ्गापुर औषधि गर्न जानुपर्ने दिन आयो। यहाँ औषधि पनि के गरेको भने अरू ठुलो नेपालमा नहुने औषधि गरे होइन, तातो पानीको पोखरीमा हिँड्न सिकाएको अरे। तातो पानीमा हिँड्नलाई सिङ्गापुर जाने हाम्रो नेताको श्रीमतीहरू यस्ता छन्। यति भनेपछि बुझ्नुभयो, एउटा सीमा हुन्छ बेइमानीको पनि, राष्ट्रिय सम्पत्तिमाथिको लुटको पनि सीमा हुन्छ। कति खप्ने नेपाली जनताले? अब नेपाली जनताले यहाँभन्दा बढी खप्ने अवस्था छैन। छेत्री र नेवारलाई, नेवार र गुरुङलाई, गुरुङ र मगरलाई, मधेसीलाई हिमालीलाई, हिमालीलाई मधेसीलाई जो फटाउने, मास्ने, बिगार्ने, कसैको अनुहार नहेर्ने जो बनाएको छ त्यो सकली नेपाल त्यस्तो हुन सक्छ? हुँदैन। यो नेपाल सबै नेपालीको नेपाल हो। यो पूर्वीय दर्शन र सिद्धान्तमा जग भएको देश हो। पूर्वीय दर्शन भने कस्तो भने छिमेकी देशको प्रधानमन्त्री हुनुहुन्छ आदरणीय मोदीजी। मोदीजीको पुरा नाम दामोदर दास मोदी। नेपालको दामोदर कुण्डमा 3 वर्ष तपस्या गरेर उहाँले आफ्नो नामै दामोदर दास राख्नुभएको। हिन्दुस्तानको प्रधानमन्त्री मोदीको नाम दामोदर दास मोदी यसकारण भएको कि उहाँ दामोदर कुण्डमा बसेर सेवा गर्नुभएको हुनाले। नेपाल यस्तो पुण्यभूमि हो। दुर्भाग्यवश हामी सांस्कृतिक हिसाबले यति परतान्त्रिक भयौँ, आज मेरो मरेको बाउ स्वर्ग जान्छ कि जान्न भन्नलाई पहिले मैले काशीमा गएर श्राद्ध गर्नुपर्ने भयो। काशीमा श्राद्ध गरेपछि चाहिँ बाउ स्वर्ग जाने, काशीमा श्राद्ध नगरे बाउ त बिचैमा हल्लिरहने। यो हाम्रो संस्कार यही हो, हाम्रो संस्कृति यही हो। मुक्तिनाथमा श्राद्ध गरेर बाउ स्वर्ग जाने किन नहुने? दामोदर दासको त मैले कुरा बताएँ तपाईँलाई। आफ्नै हिरा नचिन्ने मान्छे भयौँ हामीहरू। मैले उदाहरणको लागि भनेको, नजानी नजानी मान्छेलाई फस्ने सांस्कृतिक हिसाबले हामी सिद्धिसकेको देश। नेपालका देउतालाई नरिवल मनपर्छ भनेर कसले भन्यो?
जुन देशमा नरिवल फल्दैन, नरिवल नचढाइकन नेपाली देउता खुसी हुँदैन। यो के भएको? यो नरिवल चढा, यहाँ गुरु हुनुहुन्छ, म पछि छलफल गरौँला, तर के नरिवल चढाएपछि मात्रै देउता खुसी हुने हो? हाम्रो त हेर्नुहोस्, इन्द्र जात्रामा भैरवले रक्सी खाएर नाच्ने देश भयो त। त्यो रक्सी नखाए त जात्रा चल्दैन भाइ। हाम्रो भगवान भैरव खुसी हुनुहुन्न भाइ, बदमासी गरेर नखाउ पो भने त। यो त श्रद्धामा चल्ने चिज हो त। मैले जे गरेँ त्यही मात्रै राम्रो भन्ने भ्रम कसैलाई नहोस्। सबैको संस्कारको, सबैको संस्कृतिको इज्जत गर्ने परम्परा होस्। यो इज्जत गर्ने परम्पराले मात्रै नेपाललाई बलियो बनाउँछ, अन्यथा नेपाल कमजोर हुन्छ। अहिले अब यतिका साथीहरूको कुरा सुनिसक्नुभयो। मैले त सयौँ पटक टेलिभिजनमा लामो लामो कुरा भनेको छु, फुर्सद हुने साथीहरूले त्यहाँ पनि सुन्नुभएकै होला। पुनः एकपटक टाढा टाढा फर्किनुपर्ने साथीहरू पनि हुनुहुन्छ। आज दसौँ हजारले त्यहाँबाट यसरी मार्च गरेर यहाँसम्म आइदिँदा अब यिनलाई आँखा खुल्यो होला भन्ने आशा लागेको छ। आँखा खुलेको छैन भने हामी आँखा खुलाउँछौँ, त्यति गरेर पनि मान्दैन भने हामीले यो संविधान च्यात्नुपर्ने अवस्था हुन्छ। म तपाईँलाई जाँदा जाँदै एउटा कुरा भन्छु, जुन ठाउँमा आज म यहाँ उभिएको छु, ऊ मेरो देब्रेपट्टिको यो मूल सडकमा यो संविधान लागू हुनुभन्दा अघि एक हप्ता अघि राप्रपाका तीनटा अध्यक्ष मध्येको एउटा अध्यक्षसँग म ऊ यही देब्रेपट्टि बसेर यो संविधानको खिलाफ र संविधानको विरोध गरेर बसेको थिएँ। मलाई अरूलाई जस्तै पुलिसले लट्ठी हिर्कायो, टेयर ग्यास छोड्यो। अहिले यो ढोका फेरियो, यो एभरेस्ट होटेलको अर्कै ढोका थियो, त्यही ढोकामा म लम्बसार परेको मान्छे हुँ। यो संविधान ठिक छैन, यो संविधान लागू गर्न हुन्न भनेर म यता ढोकामा लम्बसार परी। भोलिपल्ट मैले नेता मानेको मान्छे त विश्वको उत्कृष्ट संविधान भनेर हिँड्यो। के के खायो, के के खायो, खाइसकेपछि अहिले फेरि थन्को लाग्यो। थन्को लागेर देशभरिका युवाले अब फेरि राजा आऊ के के हो भन्न थाले। अघि न राजा आऊ देश बचाऊ चाहिँ नभन्नु भन्नुभयो, यो सही भन्नुभयो। जनताले राजा ल्याउँ देश बचाऊ भन्नुपर्छ। देशभरि यो उभार चल्न थालेपछि हाम्रो पार्टीले गरे भनेर घरमा बसेर फेरि भाषण गर्यो बा। ए बाबा, यो त अत्याचारै भयो नि। म यहाँ बसेर लट्ठी खाने, म जिउँदैछु, लट्ठी खाएको भोलिपल्ट उत्कृष्ट संविधान भनेर मन्त्री खाएको, उप प्रधानमन्त्री खाएको ऊ पनि जिउँदैछ। अहिले उप प्रधानमन्त्री पद सक्यो, जनताले राजा खोजे, यो मैले गराएको भन्न पनि फेरि उही पहिले आएको छ। अब यस्तो संसार छ यहाँ नेपाली राजनीतिमा, यस्तो संसार छ नेपाली राजनीतिमा। त्यसो भएको हुनाले सारा मान्छेले यो कुरा बुझिसके है। अब ढाँटिनु पर्ने, झुक्किनु पर्ने कुरा छैन। त्यसो भएको हुनाले यो अभियान कायम राखौँ। यो अभियानमा सक्रिय सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखिको धन्यवाद छ। मेरो दाँत असाध्यै चिलाएको थियो, साह्रै धेरै कुरा भन्न मन थियो, तर अब यो साँझ पनि पर्न लाग्यो, टाढा धेरै फर्किनु पर्ने छ। तपाईँहरू सबैलाई आफ्नो आफ्नो काम पनि बाँकी भएको हुनाले पछि फेरि हामी साथमा गरौँला। एकपटक फेरि आज हाम्रो आग्रहलाई स्वीकार गरेर म सम्पूर्ण राष्ट्रिय शक्ति नेपालका नेतागणको तर्फबाट हाम्रा चारजना अतिथि र गुरुलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धेरै धन्यवाद।